बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको उपस्थिति र उहाँको शान्तिले तपाईको जीवनमा ल्याउँदै गरेको आशिषको लागि हामी तपाईहरूको निम्ति प्रार्थना र परमेश्वरको अनुग्रहलाई दाबी गर्दछौँ। अनि आजको दिनमा चाहिँ डर शैतानको मुख्य हतियार हो भन्ने विषयलाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, हामी हरेक मानिसको जीवनमा डरले काम गर्छ। हामीलाई डर लाग्छ किनभने शैतान हामीलाई डर दिन्छ र परमेश्वरको उपस्थितिदेखि हामीलाई बाहिर लान्छ। अनि वास्तवमा हामीले जान्नुपर्ने एउटा मुख्य कुरा चाहिँ डर भनेको के हो त? डर भन्नाले एउटा यस्तो भावना हो जसले मानिसलाई असुरक्षाको, कमजोरको अनि असहजताको महसुस गराउँछ। डर आफै भावना होइन, तर त्यसले तपाईँ र मेरो सोचमा, तपाईँ र मेरो निर्णयमा, तपाईँ र मेरो विश्वासमा निर्णय गर्छ र त्यसले तपाईँ र मलाई एउटा शैतानको अख्तियारभित्र अथवा शैतानको एउटा कार्यभित्र लैजानलाई उसले तयार गर्छ। त्यसकारण हामी भन्न सक्छौँ डर चाहिँ शैतानको एउटा मुख्य हतियार मध्येको एउटा हो भनिकन बाइबलले हामीलाई सिकाएको छ। आजको दिन तपाईँलाई डर लाग्दैछ भनेदेखि, तपाईँ हरेक परिस्थितिदेखि डराउँदै हुनुहुन्छ भने त्यो डर चाहिँ शैतानले तपाईँको जीवनमा ल्याएको हो। अब यो डरलाई तपाईँले विजय गर्नको निम्ति चाहिँ तपाईँले आफ्नो परमेश्वरमाथिको आत्मविश्वासमा खडा हुनुपर्ने, आफ्नो परमेश्वरलाई तपाईँले भर गर्नुपर्ने कुरा चाहिँ बाइबलले हामीलाई सिकाएको हामी देख्न पाउँदछौँ। जब तपाईँ दोस्रो तिमोथी 1 अध्याय जसको 7 पदलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर यसरी लेखेको छ, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्तिको आत्मा, प्रेमको आत्मा र आत्मसंयमको आत्मा दिनुभएको छ भनिकन लेखेको छ। यो पदले हामीलाई सिकाउँदछ कि डर परमेश्वरबाट होइन मेरो प्रिय मित्र, यो चाहिँ शैतानबाट आउने कार्य हो। जब शैतान तपाईँलाई डर हाल्न खोज्छ भने अब हामीले के गर्नुपर्छ? हामीलाई थाहा छ, हामीले डरलाई इन्कार गर्दै परमेश्वरको राज्यको निम्ति आफूले आफूलाई तयार गर्ने र परमेश्वरको महिमामा अगाडि बढ्नको लागि तपाईँले आफ्नो जीवनलाई प्रभुको राज्यमा खडा गर्नुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरलाई यो उत्साह दिन चाहन्छु, म तपाईँलाई यो हौसला दिन चाहन्छु, जब तपाईँलाई डर लाग्छ परमेश्वरको उपस्थितिमा जानुहोस् अनि परमेश्वरको वचन दोस्रो तिमोथी 1:7 घोषणा गर्न थाल्नुहोस्। अनि त्यहाँनिर भनिएको छ, मेरो परमेश्वरले मलाई डरको आत्मा दिनुभएको होइन, तर उहाँले त मलाई शक्तिको आत्मा, प्रेमको आत्मा अनि आत्मसंयमको आत्मा दिनुभएको छ भनिकन तपाईँले घोषणा गर्न थाल्नुहोस्। यसले तपाईँलाई डरमाथि विजय गर्नलाई, परिस्थितिमाथि विजय गर्नलाई, दुर्बलतामाथि विजय गर्नलाई, परमेश्वरको महिमा गर्नलाई यसले सहायता गर्नेछ, हामी जान्दछौँ। मेरो प्रिय मित्र, डर शैतानको हतियार कसरी हुन सक्छ? हामी तपाईँलाई प्रश्न लाग्छ, किनभने त साधारण व्यक्तिलाई, सानो जन्मेको बच्चालाई डर लाग्छ, ठुला बुढा पाकाहरूलाई डर लाग्छ भने कसरी शैतानको हतियार हुन सक्छ भन्ने कुरालाई हामी कतिपल्ट महसुस गर्छौँ होला। डरले मानिसलाई विश्वासबाट टाढा लैजाने काम गर्छ मेरो प्रिय मित्र। जब तपाईँलाई डर लाग्छ नि, डर लागेपछि चाहिँ तपाईँ परमेश्वरको विश्वासबाट अथवा परमेश्वरको उपस्थितिबाट टाढा भाग्न थाल्नुहुन्छ। त्यसकारण यो चाहिँ शैतानको हतियार हो। किनभने हामीलाई थाहा छ, जबसम्म तपाईँ संसारमै पनि हेर्दै गर्दा तपाईँसँग चाहिँ हामी नेपालमा छौँ भने नेपालको सुरक्षाकर्मी जस्तै पुलिस, आर्मी, सशस्त्र तपाईँको साथमा हुनुहुन्छ भने तपाईँलाई डर लाग्छ र लाग्दैन। किनभने जस्तैसुकै शत्रु आए पनि, जस्तैसुकै लुटेर आए पनि तपाईँलाई डराउनु पर्दैन। किनभने हाम्रो देशको सुरक्षाकर्मी, हामीलाई सुरक्षा गर्नको निम्ति बस्नुहुने हाम्रो सुरक्षाकर्मी, हतियारधारी सुरक्षाकर्मी हामीसँग हुनुहुन्छ भनेदेखि अब तपाईँको शत्रुले तपाईँको लागि लुट्न आउनेले, तपाईँलाई नाश गर्न गर्नेले के पनि गर्न सक्दैन। तर यदि तपाईँ आफै नै त्यो उहाँ सुरक्षाकर्मीहरूदेखि भाग्दै टाढा टाढा जानुभयो भने तपाईँ के हुन्छ त भन्दा तपाईँलाई ती मानिसहरूले, तपाईँको शत्रुले तपाईँलाई पक्रिनेछन् अनि नाश गर्नेछन्। त्यसकारण डर शैतानको हतियार हो। किन हो त भन्दा यसले तपाईँलाई परमेश्वरदेखि टाढा अथवा परमेश्वरको विश्वासदेखि टाढा लैजान्छ। त्यसकारण हामी मत्तीको पुस्तक 14 अध्याय जसको 30 र 31लाई तपाईँले हेर्नुभयो भने त्यहाँनिर जब पत्रुस चाहिँ पानीमाथि हिँड्दै गरेका छन्, तर पत्रुसको हृदयभित्र डर आयो। डर आउने बित्तिकै पत्रुस पानीभित्र डुबेको हामी देख्न पाउँदछौँ। अनि यसले के बताउँदछ त भन्दा जबसम्म डर थिएन, परमेश्वरमाथिको भरोसा थियो, परमेश्वरमाथि विश्वास थियो, उसले परमेश्वरलाई हेरिरहेको थियो, ऊ कहिले पनि डुबेन। तर जुन दिन उसको जीवनमा डर आयो, डरले उसलाई डुबायो मेरो प्रिय मित्र। त्यसै गरी नै आजको दिनमा पनि तपाईँको जीवनमा शैतानले डर ल्याउँदै गर्दा, शैतानले तपाईँको जीवनमा त्रासलाई ल्याउँदै गर्दा, शैतानले तपाईँको जीवनमा नकारात्मक कुरालाई ल्याउँदै गर्दा त्यसले तपाईँलाई डुबाउँछ, त्यसले तपाईँलाई नाश गर्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ यदि विजयी हुने हो भनेदेखि, तपाईँले यदि परमेश्वरको उपस्थितिलाई थाहा पाउने हो भनेदेखि, यदि तपाईँ परमेश्वरको महिमामा खडा हुने हो भनेदेखि तपाईँले डरलाई जित्नुपर्छ। डर आउँदा येशूले भन्दै गरेको एउटा वचनलाई हामी याद गर्न सक्छौँ, तिमी किन मलाई हेर्दैनौ? जहाँ म छु तिम्रो बीचमा तिमीले विजय हासिल गर्नेछौ। प्रभुको वचनले भनेको कुरा हामी, यदि म तिमीलाई प्रेम गर्छु र म तिम्रो निम्ति आफ्नो प्राणलाई अर्पण गर्न सक्छु भने तिमी किन डराउँछौ? परमेश्वरको यो वचनलाई हामीले याद गर्नुपर्ने हुन्छ। अनि हामीले अर्को कुरा पनि याद गर्नुपर्छ, डर जब आउँछ हामीलाई निर्णय गर्ने क्षमतामा पनि असर पार्छ। त्यसकारण पनि यो शैतानको हतियार हो। जब मानिसलाई डर लाग्न थाल्छ, उसले के गर्ने, के बोल्ने, कहाँ जाने, के भन्ने भन्ने कुरामा एकदमै चुक्न थाल्छ। अनि डरले चाहिँ धेरैपल्ट मानिसलाई निर्णय गर्ने कुरामा अथवा हाम्रो जीवनमा हामी जे कुरामा विश्वास गर्दैछौँ त्यसमा शङ्काको कुरामा, हामी जहाँ हिँड्दैछौँ हिजोसम्म हामी एकदम सक्षम जस्तो लाग्थ्यो, तर त्यो घडी चाहिँ तपाईँलाई असक्षम, असहाय भएको जस्तो तपाईँलाई लाग्न थाल्छ अनि यसले पनि तपाईँको जीवनमा असर गर्न थाल्छ। त्यसकारण म तपाईँलाई उत्साह दिन थाल्छु मेरो प्रिय मित्र, डरले तपाईँको जीवनमाथि विजय गर्न थाल्यो भने तपाईँको जीवनमा शङ्का अनि तपाईँको जीवनमा दुर्बलता, तपाईँमा एक्लोपनको कुरा आउन थाल्छ। तर जब तपाईँ डरलाई विजय गर्न थाल्नुहुन्छ तपाईँलाई विश्वास आउँछ अनि तपाईँसँग ख्रीष्ट हुनुहुन्छ भनिकन तपाईँले घोषणा गर्न थाल्नुहुन्छ। गन्तीको पुस्तक 13 अध्याय जसको 31 देखि 33 सम्म जब तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ जब त्यहाँनिर हामी कनानमा चाहिँ त्यहाँनिर 10 जना जासुसलाई फर्काएर ल्याएका छन् अनि जासुसलाई फर्काएर ल्याइसके के अरे जासुस पठाउनु भएको छ यहोशूले। अनि जब ती जासुसहरू कनान पुगे, कनानको भेद लिएर फर्किआए, हेर्नुहोस् है त्यहाँनिर 8 जनामा चाहिँ डर आएको हामी थाहा पाउँछौँ। किन उनीहरूले के देखे त्यहाँनिर? त्यहाँनिर सबै कुरा ठुला ठुला देखे, हामीभन्दा शक्तिशाली कुरा, उनीहरूभन्दा बलवन्त कुरा उनीहरूले देखे। तर दुईजना यहोशू र कालेबको हृदयमा चाहिँ डर थिएन। अनि डर नभएको कारण उनीहरूले के भयो, उनीहरूले भन्छ जाउँ हामी गएर लडौँ, किनभने परमेश्वरले हामीलाई तिनीहरूमाथि विजय दिनुहुन्छ। यहोशू र कालेबले चाहिँ विजयको कुरालाई गरे, तर अरू 8 जनाले चाहिँ के गरे, होइन हामी हार्छौँ, किनभने तिनीहरू साह्रै नै बलवन्त छन्, तिनीहरू शक्तिशाली छन्, तिनीहरूले हामीलाई त जे निलिहाल्छन् भनेर उनीहरूले घोषणा गर्न थाले। अनि यसले के गर्यो त भन्दा नि, जसको हृदयमा डर आयो उसलाई परमेश्वरप्रतिको विश्वास हराएर गयो, तर जससँग विश्वास रह्यो, जसले डराएको छैन, उसित चाहिँ परमेश्वरको भरोसा छ। त्यसकारण मेरो प्रिय मित्र, यदि तपाईँमा नि डर आउँछ भने तपाईँ परमेश्वरको विश्वासदेखि, परमेश्वरको उपस्थितिदेखि बाहिर जान थाल्छ। तर जब तपाईँसँग डर हराएर जान्छ, तपाईँको जीवनको डर हटेर जान्छ भनेदेखि तपाईँ विश्वासमा, परमेश्वरको महिमामा र शक्तिशाली परमेश्वरको उपस्थितिमा बढ्न सक्नुहुन्छ। त्यसकारण परमेश्वरको वचनले भनेको छ, नडरा, उत्साहित हो, साहसी हो, बलवन्त हो, किनभने परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, डरलाई जित्नुहोस् र तपाईँको जीवनमा परमेश्वरको विजय आउनेछ। र डर शैतानको हतियार किन पनि हो त भन्दा डरले सेवामा बोल्नको लागि, आत्मबलको कमी गर्नको लागि र गवाही बाँड्नको निम्ति पनि यसले हिचकचाहट ल्याउँछ। तपाईँलाई धेरैपल्ट शक्तिशाली गवाही छ तपाईँसँग, तपाईँको गवाहीले धेरै मानिसको जीवनमा काम गर्न सक्छ, धेरै मानिसलाई यसले छुटकारा ल्याउन सक्छ, धेरै मानिसलाई यसले आशिष गर्न सक्छ। तपाईँको जीवनमा डर भएको कारण तपाईँको गवाही बोल्न तपाईँ सक्नुहुन्न। जब तपाईँ गवाही बोल्न सक्नुहुन्न, तपाईँ सेवा गर्न सक्नुहुन्न। जब तपाईँ सेवा गर्न सक्नुहुन्न, तपाईँको बोल्ने आत्मबलका कुराहरू घटिकन जान्छ र तपाईँको जीवनबाट परमेश्वरको महिमा पनि हराएर जान्छ। त्यसकारण मेरो प्रिय मित्र, धेरैपल्ट हामीलाई लाग्छ, धेरैपल्ट डरले हामीलाई सत्य बोल्न पनि हामीलाई रोकिदिन्छ, धेरैपल्ट डरले हामीलाई शैतानको एउटा बन्धनभित्र पारिदिन्छ, परमेश्वरको आशिष मानिसहरूको बिचमा बाँड्न पनि हामीलाई ढुकढुके लाग्छ, गाह्रो अप्ठ्यारो लाग्छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँले परमेश्वरमाथि आशा गर्नुहुन्छ, परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भने तपाईँको हरेक परिस्थितिबाट परमेश्वरले आफ्नो महिमालाई लिनुहुनेछ। अनि बाइबलले हामीलाई बताउँदछ किन चाहिँ हामीले परमेश्वरमाथि भरोसा गर्नुपर्छ त भन्दा परमेश्वर हरेक डरलाई विजय गर्ने, हरेक दुर्बलतालाई विजय गर्ने र शैतानको हरेक अख्तियारलाई विजय गर्ने सामर्थ्य येशूसँग छ। अनि यदि हामी उहाँसँग रहन्छौँ भने उहाँले तपाईँलाई विजय दिनुहुनेछ र तपाईँ सशक्त बन्नुहुनेछ। त्यसकारण डरलाई हटाउनुहोस् र विजयमा अगाडि बढ्नुहोस्। हामीले जान्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण कुरा, शैतानले किन डरलाई प्रयोग गर्छ भन्ने कुरालाई हामीले एउटा बुझ्ने एउटा प्रश्न हुनसक्छ र बुझ्नु पनि पर्छ भन्ने मलाई लाग्छ। किनभने शैतान चाहिँ झुटको पिता हो, हामी सबैलाई थाहा छ। अनि शैतानले हामीलाई भन्ने भनेको चाहिँ तैँले अब सक्दैनस्, परमेश्वर तसँग हुनुहुन्न, यदि तैँले यो गरिस् भनेदेखि त हार्छस्। शैतानले हामीलाई यही कुरा नै बोल्छ, किनभने यो चाहिँ डरसँग सम्बन्धित कुरा हो नि त मेरो प्रिय मित्र। शैतान जान्दछ यदि तपाईँले विश्वास साथ अगाडि बढ्नुभयो भनेदेखि तपाईँ विजय पाउनुहुनेछ। अनि यदि तपाईँले विजय पाउनुभयो भने के गर्नुपर्छ त भन्दा शैतानले आफ्नो ठाउँ छोडेर जानुपर्छ। किन शैतानले डर प्रयोग गर्दैछ त भन्दा ऊ बसिरहनको लागि उसले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको एरियामा जुन घर बनाएर बसेको छ त्यो घरबाट ऊ भाग्नुपर्छ भन्नको लागि पनि उसले तपाईँको जीवनमा डरलाई प्रयोग गर्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, शैतान चाहिँ झुटको पिता हो। यसले झुटै बोल्छ कहिले पनि, यसले कहिले पनि तपाईँको जीवनमा त भलो बोल्दैन। यसले बोल्ने पहिलो पहिलो कुरा चाहिँ अब तैँले सक्दैनस् भन्छ। जब त्यसले तपाईँलाई सक्दैनस् भन्ने शब्द आउँछ, तपाईँले बुझ्नु पर्यो शैतान मसँग बोल्दैछ। परमेश्वर तसँग हुनुहुन्न भनेर जब उसले बोल्छ, तपाईँले बुझ्नु पर्यो शैतान तपाईँसँग बोल्दैछ। र तपाईँले यो पनि बुझ्नु पर्यो कि जब शैतानले भन्छ अब तैँले यो गरिस्, अब तँ बिग्रिस् भनेर जब तपाईँले शैतानले बोल्छ नि, तपाईँले बुझ्नु पर्यो यो शैतानले तपाईँको ल्याएको डर हो। त्यसकारण यसलाई जित्नको लागि चाहिँ अब तपाईँले के गर्ने त भन्दा यूहन्नाको पुस्तक 8 अध्यायको 44 पदमा तपाईँले जानुभयो भने शैतान झुटको पिता हो अनि शैतानले झुटै नै बोल्छ। तपाईँले यो कुरालाई जान्नु पर्यो। र जब तपाईँको जीवनमा झुट कुराहरू आउँदैछ, नकारात्मक कुरा आउँदैछ, नेगेटिभ कुरा आउँदैछ, जसले तपाईँलाई परमेश्वरको विश्वासमा बढ्नुभन्दा पनि अझै खस्किनलाई तपाईँलाई उत्साहित तुल्याउँदैछ भनेदेखि यो शैतानको काम हो, झुटको पिताको काम हो। यसलाई तपाईँले कसरी जित्ने अथवा यसलाई कसरी चिन्ने र कसरी जित्ने भन्ने कुरालाई पनि हामीले महत्त्वपूर्ण कुरामा जान्नुपर्छ भन्ने मलाई लाग्दछ। मेरो प्रिय मित्र, डरले तपाईँको मनमा बोल्न थाल्छ, तपाईँलाई गाह्रो बनाउँछ, तपाईँलाई आफ्ना मानिसहरूसँग नजिक हुनलाई गाह्रो बनाउँछ। अनि यसले चाहिँ उसले आफ्नो काम तपाईँको बिचमा गरिरहेको छ। अब यसलाई कसरी चिन्ने त अथवा यसलाई कसरी जित्ने त भन्ने कुरालाई पनि एउटा महत्त्वपूर्ण कुरा हामी गर्दछौँ। यहाँनिर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ शैतानले तपाईँलाई भन्छ, तँ अब बिग्रिस्, तँ असफल भइस्, तेरो कुरा भत्कियो, तँ हारिस्, तँ ऋणमा परिस्, अब तँ बिमारी भइस्, तँ मर्छस्। शैतानले तपाईँलाई त्यही नै बोल्छ। तर परमेश्वरले तपाईँले घोषणा गर्नुपर्ने चाहिँ परमेश्वर तपाईँलाई माया गर्नुहुन्छ, परमेश्वरले मलाई माया गर्नुहुन्छ, परमेश्वरले मलाई वास्ता गर्नुहुन्छ, परमेश्वरले मलाई विजय दिनुहुन्छ, परमेश्वरले मलाई शक्ति दिनुहुन्छ भनिकन तपाईँले घोषणा गर्न थाल्नुपर्छ। तँ असफल भइस् भन्नु चाहिँ शैतानलाई तपाईँले चिन्नुपर्ने चाहिँ शैतान बोल्दैछ अनि तपाईँले बोल्नुपर्ने चाहिँ होइन, म असफल हुँदिनँ, म विजय हुन्छु, किनभने तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ, मेरो परमेश्वर मसँग हुनुहुन्छ। जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँनिर शैतानका सबै आवाजहरू बन्द हुन्छ। शैतानले बोलेका झुटका कुराहरू, त्यसका शक्तिका कुराहरू पूर्ण रूपमा रद्द हुन्छ। बाइबलले यही नै सिकाएको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ ख्रिस्टमा विजय हुने हो भनेदेखि, विश्वासमा बलियो हुने भनेदेखि चाहिँ डरको सामना गर्नुहोस् र विश्वासमा बलियो हुँदै जानुहोस्। जब तपाईँ डरको सामना गर्नुहुन्छ, शैतान तपाईँको जीवनबाट भागेर जानेछ। भजन सङ्ग्रह पुस्तक 56 अध्यायको 3 पदमा तपाईँले लेख्नुभयो भने यसरी पढेका हामी दाउदले बोलेको पाउँछौँ, जब म डराउँछु तब म परमेश्वर तपाईँमा भरोसा गर्दछु। हेर्नुहोस् है त, दाउदलाई डर लाग्दैन बाइबलले भन्दैन, कुनै पनि अगमवक्तालाई डर लाग्दैन बाइबलले भन्दैन, कुनै राजालाई डर लाग्दैन बाइबलले भन्दैन, अथवा एउटा विश्वासीलाई डर लाग्दैन बाइबलले भन्दैन। तर के भन्छ, जब म डराउँछु प्रभु म तपाईँमा भरोसा गर्छु। तपाईँलाई जब डर लाग्छ नि, तपाईँको भरोसा परमेश्वरमा राख्नुहोस्। जब तपाईँलाई चिन्ता लाग्छ, तपाईँको चिन्ता परमेश्वरमा राख्नुहोस्। जब तपाईँलाई गाह्रो हुन्छ, तपाईँको दुर्बलता परमेश्वरमा राख्नुहोस्। परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। यशायाको पुस्तक 41 अध्यायको 10 पदले यसरी भन्छ, नडरा म तेरो साथमा छु। हेर्नुहोस्, यो चाहिँ मैले बोलेको होइन, मानिसले बोलेको होइन, यो चाहिँ परमेश्वरले तपाईँसँग बोल्नुभएको। मेरो प्रिय मित्र, तपाईँले जुन दुर्बलतामा हुनुहुन्छ, खाँचोमा, अभावमा, प्रशस्ततामा, रोगमा, बिमारमा, एक्लोपनमा, है, तनावमा, जहाँ चिन्तामा, फिक्रीमा जहाँ हुनुहुन्छ, परमेश्वरले तपाईँसँग बोलेको यशायाह 41:10, नडरा म तेरो साथमा छु। परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँको हरेक मोडमा, तपाईँको हरेक डरमा, तपाईँको हरेक जीवनको दुर्बलतामा, तपाईँको हरेक समस्यामा तपाईँको परमेश्वर तपाईँलाई सहायता गर्नको निम्ति तपाईँसँग हुनुहुन्छ। तपाईँ कहाँ हुनुहुन्छ अहिले फरक पर्दैन मेरो प्रिय मित्र। तपाईँ सडकमा यात्रा गर्दै गर्दा परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँ पसलमा किलमेल गर्दै गर्दा परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँ बेडमा सुत्दै गर्दा परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेदेखि तपाईँ डराउनु पर्दैन। म तपाईँलाई उत्साह दिन्छु, परमेश्वरको वचनलाई घोषणा गर्न सुरु गर्नुहोस्, परमेश्वरको वचनलाई दाबी गर्न सुरु गर्नुहोस्। किनभने जहाँनिर परमेश्वरको वचनको दाबी हुन्छ, जहाँनिर प्रार्थना हुन्छ, परमेश्वरको आज्ञाहरूको घोषणा हुन थाल्छ, त्यहाँनिर शैतान भागेर जान्छ, त्यो डराउन बाध्य हुन्छ। फिलिपीको पुस्तक 4 अध्यायको 13 पदले यसरी भन्छ, म यो गर्न सक्दछु ख्रिस्टमा जसले मलाई बल दिनुहुन्छ भनिकन त्यहाँनिर लेखेको हामी पाउँदछौँ। भनेको मतलब म सबै कुरा गर्न सक्छु, कोद्वारा त भन्दा मेरो बलद्वारा होइन, मेरो बुद्धिद्वारा होइन, मेरो धनद्वारा होइन, तर कोद्वारा? मेरो परमेश्वरको बलद्वारा, मेरो येशूको बलद्वारा म सबै कुरा गर्न सक्छु। जब तपाईँ यो वचनलाई घोषणा गर्न थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँलाई कसैले पनि हराउन सक्दैन। भजन सङ्ग्रह 46:1 पदमा भनेको छ, परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ। अब कोद्वारा हामी विजय पाउने? परमेश्वरद्वारा नै मेरो प्रिय मित्र। तपाईँले विजय पाउने मानिसको बल र बुद्धिले होइन, तपाईँको शक्तिले होइन, तपाईँको के भन्छ ब्याङ्क ब्यालेन्सले होइन, तर परमेश्वरको वचनले भन्छ परमेश्वरको सामर्थ्यले, परमेश्वर तपाईँको शरणस्थान भएको कारण तपाईँले विजय पाउनुहुन्छ। बाइबलले यही नै लेखेको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको दुर्बलता, तपाईँको कमजोरी, तपाईँको समस्या, तपाईँको हारको क्षणलाई परमेश्वरको हातमा राख्नुहोस्। उहाँले तपाईँलाई विजय तुल्याउनुहुनेछ र परमेश्वरको महिमामा अगाडि बढ्नलाई तपाईँले सहायता गर्नुहुनेछ। जब शैतान तपाईँको जीवनमा बोल्न थाल्छ, तपाईँलाई दुर्बल बनाउन थाल्छ, तपाईँ वचनलाई घोषणा गर्नु, शैतान भाग्न बाध्य हुन्छ। तर शैतानले तपाईँको हरेक जीवनलाई, तपाईँको परिस्थितिहरूलाई पूर्ण रूपमा रद्द गर्दै परमेश्वरको महिमाभित्र जानको लागि रोक्न खोज्ने काम गर्छ। त्यसले तपाईँलाई परमेश्वरको राज्यमा छिर्नबाट रोक्न खोज्छ, तर विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ।
येशूमा डरमाथिको विजय छ। येशूलाई जसले विश्वास गर्छ त्यसले हरेक डरलाई जित्न सक्छ। त्यो शारीरिकमा, आत्मिक रूपमा दुवै डरलाई त्यसले जित्न सक्छ। बाइबलले हामीलाई यही नै भनेको छ। यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदले भन्छ, संसारमा तिमीहरूलाई कष्ट हुनेछ तर साहस गर, संसारलाई मैले विजय जितेको छु भनिकन येशूले भन्नुभएको छ। संसारमा छौँ, डर आउँछ, त्रास आउँछ, चिन्ता आउँछ, फिक्री आउँछ, तर येशूको वचनलाई याद गर्नुहोस् त मेरो प्रिय मित्रहरू, संसारमा तिमीलाई कष्ट हुनेछ, कष्ट पाउनेछौ, तर साहस गर, मैले संसारलाई जितेको छु। अनि त्यो संसार जित्ने येशू तपाईसँग हुनुहुन्छ भने अब तपाईँ डराउनु पर्दैन। डर शैतानबाट आउने कुरा हो, तर येशूबाट त विजय आउँछ नि मेरो प्रिय मित्र। तपाईँको निम्ति विजय पनि संसारले होइन तर स्वर्गले ल्याउँछ। बाइबलले हामीलाई यही नै बताएको छ। रोमीको पुस्तक 8 अध्यायको 15 पद जब तपाईँले हेर्नुहुन्छ, हामीले याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा यही हो। हामीले फेरि पनि डरको आत्मा पाएका छैनौँ तर पुत्रको आत्मा पाएका छौँ भनिकन परमप्रभुले बोल्नुहुन्छ। अब तपाईँसँग डरको आत्मा होइन, पुत्रको आत्मा छ। पुत्र भनेको चाहिँ बाबुको छोराको आत्मा छ। अनि बाबुको जे अधिकार छ छोराको त्यही अधिकार छ। बाबुसँग जे छ त्यो छोराको अधिकारमा हुन्छ। त्यसकारण आजको दिन तपाईँ ख्रीष्टको पुत्र हुनुहुन्छ, परमेश्वरको छोरा छोरी हुनुहुन्छ भनेदेखि तपाईँ डराउनु पर्दैन। तपाईँ विदेशमा एक्लै हुनुहुन्छ होला, तपाईँ गाउँमा एक्लो विश्वासमा हुनुहुन्छ होला, घर परिवारमा एक्लो हुनुहुन्छ होला। म तपाईँलाई उत्साह दिन्छु, नडराउनुहोस्, चिन्ता फिक्री नगर्नुहोस्, तर परमेश्वरको पुत्रमा भरोसा गर्दै तपाईँले यो घोषणा गर्नुहोस्, म त परमप्रभुको पुत्र हो, म अब डराउँदिनँ। डरको आवाजलाई चिन्नुहोस् मेरो प्रिय मित्र। त्यो तपाईँलाई परमेश्वरदेखि टाढा लैजानको निम्ति हो मेरो प्रिय मित्र। त्यसले तपाईँलाई परमेश्वरको उपस्थितिमा जानै दिँदैन, परमेश्वरदेखिबाट भगाउन खोज्छ। वचनलाई घोषणा गर्न थाल्नुहोस्, किनभने हरेक डरको सामना एउटा विश्वासले चाहिँ परमेश्वरको वचनद्वारा गर्नुपर्छ। तपाईँको शक्तिले, तपाईँको शारीरिक बलले, तपाईँको सामर्थ्यले के पनि सम्भव हुँदैन। तर जब तपाईँ येशूको वचनलाई प्रयोग गर्न थाल्नुहुन्छ, डर तपाईँको जीवनबाट हटेर जानेछ। आत्मिकी प्रार्थनामा, आत्मिकी सङ्गतिहरूमा तपाईँ भेला हुन थाल्नुहोस्। जब तपाईँको जीवनमा डरले काम गर्न खोज्छ, तपाईँ निराशपनले काम गर्न खोज्छ, धेरैजना डिप्रेसनको औषधिहरू खाइरहनु भएको छ, धेरैजनाको जीवन हारको अनुभव गरिरहनु भएको छ, धेरैजनाले आफ्नो कामहरू बिग्रेको अनुभूति गर्दै हुनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, धेरैभन्दा धेरै समय प्रार्थना गर्नुहोस्। आत्मिकी सङ्गतिहरूमा, मण्डलीहरूमा विश्वासी जनहरूसँग भेटघाट गर्नुहोस्। एकअर्काको प्रार्थनाले तपाईँलाई उत्साहित तुल्याउनेछ र तपाईँलाई विजय पनि तुल्याउनेछ मेरो प्रिय मित्र। त्यसकारण डर जित्ने एउटा उपाय भनेको तपाईँ परमेश्वरको सामुन्ने जाने हो, परमेश्वरको उपस्थितिमा जाने हो अनि डरको सामना गर्ने हो। डरबाट भागेर कहिले पनि हामी जित्न सक्दैनौँ, डरलाई छोडेर हामी कहिले पनि बाँच्न सक्दैनौँ। तर डरको सामना तपाईँले गर्नुभयो भने तपाईँ विजय हुनुहुन्छ। बाइबलले यही नै बताएको छ। मेरो प्रिय मित्र, डर एउटा झुट हो अनि यो शैतानको हतियार हो मेरो प्रिय मित्र। तर विश्वास परमेश्वरको शक्ति हो जसले तपाईँलाई विजय बनाउँछ, जसले तपाईँलाई हरेक परिस्थितिमाथि र हरेक लडाइँमाथि लड्नको लागि तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। त्यसकारण म आजको दिन तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ डराउँदै हुनुहुन्छ भनेदेखि शैतानबाट तपाईँलाई त्यो डरको आत्मा आउँदैछ, तर येशूमा विश्वास गर्नुहोस्, तपाईँले विजय हुनुहुनेछ र तपाईँलाई हरेक कुरामाथि परमेश्वरले आशिष गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, आजको दिनमा जो जोको मानिसको जीवनमा यो डरको आत्माले काम गर्दैछ, डरले यो भन्दैछ त अब मर्छस्, त अब बिग्रिन्छस्, त अब नासिन्छस्, अब तेरो ऋण लाग्छ, तेरो भत्किन्छ, तेरो सबै कुरा नाश हुन्छ भनिकन यो डरले बोल्दै गरेको छ। तर प्रभु, म यी हरेक आत्मालाई तपाईँ येशूको रगत दाबी गर्छु अनि म यो कुरालाई घोषणा गर्छु, अब हार होइन, विजय परमप्रभुले छोराछोरीको जीवनमा ल्याउँदै हुनुहुन्छ। उहाँको जीवनको सबै दुर्बलता, सबै समस्या, सबै कष्टहरूमा तपाईँ येशूको रगतलाई दाबी गर्छु। पिता, तपाईँको उत्साह र तपाईँको अनुग्रहलाई घोषणा गर्छु, सहायता गरिदिनुहोस् र यी सबै कुराद्वारा तपाईँको महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँ र मलाई प्रेम गर्ने, वास्ता गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको प्रेमले हामीलाई सबै कुरामाथि विजय तुल्याउनुहुनेछ, किनभने विजय येशूको रगतमा छ, विजय येशूको सामर्थ्य हो, विजय चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको एउटा शक्ति पनि हो। मेरो प्रिय मित्र, यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनु होला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। तपाईँलाई यो भिडियोले आशिषित तुल्याएको छ भनेदेखि तपाईँले आफ्ना मानिसहरूको बिचमा यसलाई घोषणा गर्न थाल्नुहोस्। यो वचनले तपाईँको जीवनमा काम गर्दैछ भने यसलाई आफ्नो जीवनमा प्रयोग गर्न थाल्नुहोस्। यसले तपाईँको जीवनमा, तपाईँको परिस्थितिमा आशिष गर्नेछ र तपाईँलाई महिमित तुल्याउनेछ। यतिका समय हामी सँगै रहनुभयो अनि हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धन्यवाद। विशेष गरी तपाईँले प्रार्थना पाहुना घरको लागि प्रार्थना गरिदिनु भयो, त्यसको लागि आफ्नो मुठीहरूलाई खोल्नुभयो, त्यसको लागि हजुरलाई धन्यवाद। र साथै म हजुरहरूसँग अनुरोध गर्न चाहेँ, बेथेल भवन मर्मतको लागि पनि तपाईँले प्रार्थनामा याद गरिदिनु होला अनि यसको निम्ति पनि तपाईसँग छ भने तपाईले मुठी खोल्न सक्नुहुन्छ। परमेश्वरले तपाईको जीवनमा प्रशस्त मात्राले आशिष गर्नुहुनेछ। तपाईको कुनै पनि त्यस्ता व्यक्तिगत प्रार्थनाका विषयहरू छन् जो हामीसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको व्हाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र हामी दुई मिलिकन परमेश्वरको महिमा र उहाँको आदर गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।